सबैले खेती गर्न थाल्यो। अब थाइल्यान्डमा भनेको चाहिँ यो हेम्पवाला कुराबाट पर्सपेक्टिभबाट लिगल भएन कि, त्यहाँ चाहिँ मेडिकल क्यानबिसको पर्सपेक्टिभबाट लिगल भयो। अनि तपाईँको विदेशी सिडहरू भित्रियो त्यहाँनिर होइन। अब मेरो टाउको जत्रो पुच्चा हुने खालको गाँजाहरू भयो क्या त्यहाँनिर चाहिँ होइन। अब नेपालमा त त्यस्तो त छैन नि त। अनि फेरि त्यहाँ त्यो गाँजाहरू नेपालमा आइरहेछ कि, एकदम म्यासिभ आइरहेछ। तर त्यसमा के हुने रहेछ नि, अब सिड हुँदैन त्यसको हेर्नु। सिड हुने अब एकदमै सिड चाहिँ एकदमै खतरा कुरा रहेछ कि भोलिको दिनमा हामीले नेपालले एक खालको प्रस्पर गर्न सक्ने पनि सिडैबाट हो।
सिडकै कुरा गर्दाखेरि अगेन कति कुराहरू आउँछ, जस्तो कि I think Rigendra ब्रोहरूसँग कुरा गर्दाखेरि त्यतिखेर कुरा भएको थियो के हो, जस्तो कि सिडहरूमा पनि त्यसलाई समथिङ समथिङ त्यो बेलामा केही न केही गरेर सिडहरू पनि बिग्रियो या भन्छ मिक्स भयो या भन्छ त्यो खट्यो कि क्वालिटी बिग्रियो, समथिङ लाइक that के भएको थियो त्यस्तो?
यस्तो भए रहेछ तपाईँ कस्तो भने अब सिड आफैमा तपाईँको 8 जेनेरेसनदेखि 9 जेनेरेसन लगातार तपाईँले जस्तो कतै बाहिरबाट सिड लिएर आउनुभयो, 9 जेनेरेसन तपाईँले खेती गर्नुभयो भने त्यो सिड यहीँको बनिदिन्छ कि। अनि नेपालमा के हो भने एउटा यसको नलेज हरायो, नलेज हराइसके पछाडि अब मान्छेहरूले मेल फिमेल पनि चिनेन कि। भनेको जहाँनिर प्रोफेसनल्ली खेती हुन्छ नि, जस्तो मकवानपुर भयो, अरू अरू मकवानपुरमा त हबै बनाएको छ एक खालको भन्ने छ नि त अहिले। अनि त्यहाँ स्थानीय सरकारहरूले पनि फेरि लिगल गरिदिएको छ कि दाइ 73 ठाउँमा स्थानीय सरकारहरूले गरिदिएको छ नि दाइ, कार्यविधि नै बनाएको छ कि।
लिगल गरिदिएछ। यो के हो त, म नबुझेको कुरा नै।
यहाँनिर
कतै लिगल छ, कतै इलिगल छ, कतै लुपहोल छ, यो छ त्यो छ, कस्तो कन्फ्युजन यो, किन यस्तो?
यहाँनिर त्यो इलामवाला छ नि, इलामवाला पनि मैले पठाएको थिएँ कि अघि ओ स्थानीय सरकार भाँगो कार्यविधि भनेर उयो टपमा छ नि, अल्केमियाको साइडमा हो यो।
कुन चाहिँ ल ल, ओके ओके।
यो तपाईँको उयो हेर्नु न, अब यसलाई भाँगो भन्यो कि, अब भन्नु त 70वटा नाम थियो, 70वटा मध्ये एउटा दिएर लिगल गरिदिँदा भयो कि। यो 73वटा पालिकामा यस्तो भएको छ कि
तपाईँको। सो यसको मतलब चाहिँ के हो, सिम्पल भाषामा बुझाउनु पर्दा यो डकुमेन्टले चाहिँ के भन्छ?
यसले चाहिँ भाँगो खेती गर्न पाइयो, यसको अब तपाईँको कपडा बनाउने, तेल बनाउने भन्ने हो। तर यसको भित्रभित्रै कतै न कतै अब पुट्टा त छ नि त त्यो गाँजामा, झन् पूर्वी नेपालमा इलाममा फलेको गाँजा त कस्तो होला क्या अब। अनि त्यो भएको कारणले यो एकदमै अब स्थानीय सरकारले कसरी गर्छ भन्नुहुन्छ भने यो तपाईँको जुन कन्स्टिट्युसनको सेड्युलहरू छ दाइ, त्यसमा चाहिँ एउटा कन्करेन्ट अधिकार हुन्छ, अर्को भनेको चाहिँ सेपरेट आफ्नो मात्रै हुन्छ नि त्यो अधिकार हुन्छ कि। अब कृषि हेर्नुभयो भने तपाईँको स्थानीय सरकार, प्रदेश र सङ्घको सबैको अधिकार हो। तर जुन त्यो कृषि उपज व्यवस्थापन भन्ने कुरा छ नि, त्यो चाहिँ स्थानीय सरकारको एक्सक्लुसिभ राइट हो कि। भनेको कृषि उपजलाई त्यहाँ स्थानीय भोलि उम्रिरहेको कृषि उपजलाई कसरी व्यवस्थापन गर्ने भन्ने उसको पर्सनल राइट हो कि स्थानीय सरकारको। अनि त्यसरी गरे हो यो। तपाईँको इलाम भयो, ताराखोला भयो, बागलुङको होइन, पश्चिममा धेरै ठाउँमा भएको छ, अलमोस्ट 73 ठाउँ पुगिसकेको छ।
सो यसको अनुसारले चाहिँ मान्छेहरूले काम पनि गरिरहेछन्,
गरिरहेको, ढुक्क गरिरहेछ।
त्यो इलिगल होइन?
अब भोलिको दिनमा यो त अदालतले भन्ने होला। अब हुन चाहिँ अब भोलिको दिनमा पर्ला क्या, अब तपाईँको ताराखोला इलाम नगरपालिका विरुद्ध प्रधानमन्त्री नेपाल सरकारको पर्ला क्या तपाईँको अदालतमा। अनि त्यति बेला अदालतले डिसाइड गर्ने कुरा भयो अब उहाँहरूले गरेको कुरा लिगल हो कि इलिगल हो भनेर। अब उहाँहरूले त अब आफै मान्छेहरूले खेती गर्छ हेर्नु, अब धनकुटा हेर्नु, धनकुटाको अब इभन साँगुरी गढीहरू भयो, अरू अरू ठाउँहरू भयो होइन। अब त्यहाँ फेरि मान्छेहरूलाई अब के गरौँ त, अरू अप्सन पनि छैन। जस्तो म एक ठाउँमा पुगेँ, अब त्यो ठ्याक्कै ठाउँको नाम त नलिउँ दाइ, किनभने अझै नि यो एकदमै त्यो छ होइन। त्यहाँनिर मान्छेहरूले पानी नआउने रहेछ दाइ त्यहाँनिर चाहिँ, भन्नाले तपाईँ उहाँहरूले खेती गर्दाखेरि तपाईँको पानी चाहिँ नरहेछ क्या, उहाँ त्यो ठाउँमा पानी नपुग्ने रहेछ। अनि जमानामा सुर्ती खेती गर्नुहुँदो रहेछ कि उहाँहरूले चाहिँ। सुर्ती खेतीको त हरायो अहिले अब चलन, अनि सबजना गाँजामा मुभ भयो कि। अनि त्यो पुरै गाउँले गाँजा खेती गरिरहेको छ कि दाइ, त्यहाँ त हजारौँ रोपनी होला क्या त्यो त। तपाईँको त्यहाँनिर एउटा ड्रोन उडाउनु भन्दा त्यो डाँडै गाँजा देखिन्छ क्या दाइ, त्यस्तो त्यो पनि फेरि गाँजा नि यत्रो यत्रो पुचा भएको क्या। अब
त्यो आउटडोरमै,
आउटडोर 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 पुरै आउटडोर छ।
ओके,
अब पूर्वमा यस्तो हुने रहेछ दाइ, पूर्व र पश्चिमको अलिक फरक छ गाँजाको। पश्चिमको गाँजाको चरेस बनाइन्छ दाइ, ह्यास बनाइन्छ अहिले नै होइन।
किन किन पूर्व र पश्चिमको त्यो डिफ्रेन्स कारण
भन्नाले अब अब खै अब त्यो त मलाई थाहा भएन, जियोग्राफिकल टोपोग्राफिकल नै डिफ्रेन्स होला दाइ। हुन त गाँजाको प्रजाति नै छुट्टै छ कि पूर्व र पश्चिममा अझ डिफ्रेन्ट छ दाइ।
ओके।
पश्चिमको मान्छेहरूले चरेस मान्ने भयो दाइ होइन, चरेस अब पुरै पुस्तौँदेखि चरेस बनाउने फ्यामिलीहरू पनि छ कि। अब अचेल त फेसबुकमा त भिडियो भिडियो आउँछ नि त, मान्छेहरू गाउँले नै मिलेर पुरै दाइ।
फेरि त्यो कसरी लिगल छ? किनभने बेला बेलामा टिकटकमा यसमा उसमा मान्छेले फेरि त्यो सबै पोस्ट गरेर हुन्छ, त्यो उनीहरूलाई चाहिँ किन कारवाही गर्दैन पुलिसले? यो पनि फेरि लिग्यालिटी लुपहोल हो के हो यो?
त्यस्तो मान्छेहरू नेपालको जेलले थाम्दैन होला क्या दाइ। कति केटा
म पनि सरप्राइज हुन्छु, पब्लिकली नै आइरहेको हुन्छ।
हो, म जुम्ला पुग्दाखेरि दाइ त्यहाँको केटाकेटीहरू के गर्ने रहेछ भने शनिबारको दिन चाहिँ दिनभरि जाने माड्ने के अब हुन्छ नि। अनि अब तपाईँको त्यो त किराना पसल जति बेचिरहेको नि दाइ पश्चिमतिर त।
भनेपछि एउटा सिग्निफिकेन्ट पोर्सन इकोनोमी त्यो पनि हो।
हजुर अँ।
अहिले पनि?
अहिले पनि, अहिले छ नि। घुम्दै गर्दाखेरि त थाहा पाइहालिन्छ नि दाइ। हजुर पाहाडतिर डाँडाकाँडातिर जानुभयो भने त्यहाँनिर गाँजा नभएको डाँडाकाँडा छैन कि नेपालमा। अनि अब पूर्वको हकमा चाहिँ कस्तो भने पूर्वमा चाहिँ तपाईँको यो इन्डियन मार्केट धाने कि। इन्डियामा कसो गर्ने रहेछ भने तपाईँको चाहिँ त्यसको गन्ध चाहिँ हराउनु पऱ्यो, किनभने त स्मग्लिङ गरेर लानु पऱ्यो। अनि तपाईँको खेती गर्छन् होइन, खेती चाहिँ फेरि त्यो त्यत्रो यत्रो पुच्चै टाउको मान्छेको टाउको जत्रो पुच्चा हुन्छ क्या दाइ गाँजाको होइन। अनि त्यस पछाडि त्यो हार्भेस्ट गर्ने बेलामा ठ्याक्क हाइड्रोलिक प्रेसले थिचिदिने दाइ। थिचिसकेपछि त्यो सानो पनि भयो र त्यसको गन्ध पनि हरायो कि।
त्यसले बिग्रिँदैन त्यस्तो प्रोसेसले?
बिग्रिन त अलिअलि त बिग्रिला, तर स्मग्लिङ गर्ने हो नि त दाइ त्यो त। अब
मार्केटमा बाटोबाट लग्छन्।
मार्केटमा गइरहेछ 5,000 6,000 रुपियाँ किलो त्यसरी पर्छ। त्यो काठमाडौँको मार्केटमा त एक किलोको 1.5 लाख 2 लाखै होला। 1 किलो गाँजा कुनै एउटा डिलरले बेच्दै गर्दाखेरि, लिगल्ली बेच्दै गर्दाखेरि 1.5-2 लाखमै बेचिरहेको अहिले बेच्न त। तर त्यो हो दाइ, अब अलिक डिफ्रेन्स छ पूर्व र पश्चिमको गाँजामा धेरै डिफ्रेन्स छ कि। अब पश्चिममा पोलेन निस्किँदैन नि त्यति धेरै।
ओके।
अब पोलेन भनेको यही काठमाडौँको वरिपरिको रिजनमा निस्किन्छ कि, पूर्वमा पनि त्यस्तो धेरै पोलेन निस्किन्न कि। यसको यो त्यस्तो त्यस्तो हुने रहेछ जो अब यो टोपोग्राफिकल डिफ्रेन्स पनि होला। नेपालमा तपाईँको सी लेभलको सबैभन्दा लोवेस्ट पोइन्ट र सी लेभलको सबैभन्दा हाइएस्ट पोइन्ट भयो कि, त्यो भएको कारणले सबै खालको हुने भयो कि दाइ यहाँनिर चाहिँ।
सो जस्तो कि अब रिटको पनि कुरा गरौँ होइन, रिटको प्रोसेसदेखि लिएर एभ्रिथिङ यो पार्ट चाहिँ एक्सप्लेन, किनभने I don't know त्यो त्यहाँ कतिवटा प्रोसेस चाहिँ के के छ अनि के भयो भनेर कि तिमीले रिट फाइल गर्छु भनेर भन्दा चाहिँ कसरी सुरु भयो?
यस्तो भयो दाइ, हामी चारजना होइन, अनि रिगेन दाइहरूले पनि हाल्नुभयो, हामी पनि धेरै समयदेखि यो हाल्नुपर्छ हाल्नुपर्छ भनेर हामी तात्तिया थियौँ कि, तर त्यो एउटा त्यो इमिडिएट कज भएको थिएन कि। अनि दाइहरूले पनि हाल्नुभयो, दाइहरूको हालेको रिटमा हाम्रो सबै ओभरअल कुराहरू कभर भएको थियो भने त हामी हाल्दैन थियौँ होला।
तिमीले लिगलाइजको लागि पनि हाले होइन, यो दुई तिनवटा तिन चारवटा चिजहरूमा उभिएर हालेको।
हामीले त गाँजा लागु औषध हो भनेर क्लेम गरेर गएको क्या अदालत जाँदाखेरि। अब यो लागु औषधि हो, लागु औषधको पाटो हामीले कुरा गर्न खोजे होइन।
म अलि एउटा यसमा सोधिहालौँ है, जस्तो कि there is a massive community of cannabis, pro cannabis legalize गर्नुपर्छ भन्ने ग्रुप।
हजुर।
तिमीले जब यसलाई लागु औषध नै हो भनेर रेकगनाइज गरेर गरिरहेछौ, त्यसले गर्दा तिमीलाई उता साइडबाट केही इस्यु आउँछ कि आउँदैन? किन people don't like to talk about त्यो पार्टहरू पनि फेरि, होइन यो त एकदम इनोसेन्ट प्लान्ट हो भनेर मात्र पनि कुरा गर्छन् फेरि।
ओ होइन, रेगुलेट त गर्नैपर्छ। मलाई अब त्यो ब्याकल्यास फेस गरेँ, अब मैले कुनै आइडिया राख्छु, म कुनै कुरा मान्छु भन्दा त्यो त मेरो कुरा पर्छ, मेरो कुरा भयो। अब उहाँहरूलाई नराम्रो लाग्छ, त्यो उहाँहरूको पार्ट हो।
कि दुइटै साइड चाहिँ फेरि छ कि?
हो, प्रो क्यानेबिस छ नेपालमा भन्नाले जनताले तान्नै पाउनुपर्छ भन्ने छ कि, तर यो जनता तान्न पछि पाउने, पहिले जनताहरूले खन्न पाउनु पऱ्यो भन्ने कुरा हो। जनताहरूलाई पछि त तपाईँको गरेर रेगुलेट गर्न सक्ने लेभलमा पुगिसके पछाडि गरौँ कि, तर अहिलेलाई समाजको एकदम लोवेस्ट तपाईँको किन मान्छेले गाँजा खेती गरिरहेछ कि दाइ, लागु जसले क्राइम भन्छ लागु औषध खेती गर्नुपर्ने अवस्थामा मान्छेहरू छ, त्यसबाट चाहिँ पहिले निकाल्नु पऱ्यो क्या उनीहरूलाई। त्यो निकालिसके पछाडि यसलाई डिक्रिमिनलाइजेसनको फेजमा लगिसके पछाडि अनि पछि तपाईँको यसलाई रिक्रिएसनली गर्ने कि गर्दा भयो नि, तपाईँको कुनै एकदम डाँडामा टक्क राखेर त्यो सर्टेन एरियामा
सर्टन जोनहरू मात्र गरेर,
तर त्यो चोकैमा बसेर गाँजा खानुपर्छ पाउनुपर्छ भन्ने कुराको चाहिँ म चाहिँ एगेन्स्ट थिएँ।
यो पहिलादेखि नै एउटा कुरा के थियो भनेपछि सुनिरहेको धेरै अगाडिदेखि 3-4 वर्ष नै भइसक्यो, गण्डकीबाट सुरु गर्ने, गण्डकीलाई चाहिँ मान्छे टेस्ट गर्ने भन्ने कुराहरू थियो। यो केही त्यसमा केही भएको भएर साँच्चै के होला मात्र यो?
मुख्यमन्त्रीज्यू पोजिटिभ हुनुहुन्छ भन्ने कुरा हो कि।
ए ओके।
उहाँलाई चाहिँ जस गाँजाको लोकल रक्सीको कुरामा उहाँ धेरै पोजिटिभ हुनुहुन्छ कि। अब इभन योभन्दा अगाडिको सरकारहरू चाहिँ पोजिटिभ थियो कि, इभन अहिले एकचोटि त्यो बजेट भाषण गर्ने झोला पनि गाँजाको बनाएर लिएर गएको छ कि तपाईँको अर्थमा सपोज वर्षमान पुन हो क्या हो, त्यो झोला शुद्ध गाँजाको लुगाको बनाएको थियो कि।
ए
भनेपछि पछाडि त्यो एउटा एक्जिक्युटिभ डिसिजन दिने मान्छेले चाहिँ फरक पार्ने रहेछ कि। जस्तो गण्डकी प्रदेशको एक्जिक्युटिभ डिसिजन दिने मान्छे तपाईँको क्यानाबिस लिगल हुनुपर्छ भनिराख्नु भएको छ। अब इलाम नगरपालिकाकोले त्यही भन्नुभयो होला, ताराखोलाकोले त्यही भन्नुभयो होला, अरू 73वटा स्थानीय पालिकाहरूले त्यही भन्नुभयो होला। अब मेन कुरा भनेको एक्जिक्युटिभ डिसिजन लिने भइसके पछाडि अनि त आउने हो। अनि पोलिटिकली पनि उहाँ एकदम पावरफुल मान्छे हो कि सुरेन्द्र पाण्डे भनेको।
ओके।
अनि त्यो भएर उहाँ चाहिँ बागी उठेर जित्नु भएको कि, भनेको काङ्ग्रेसले त्यो गठबन्धन सठबन्धन हुन्थ्यो नि त दाइ त्यो टाइममा त। अनि काङ्ग्रेसले टिकट नदिए त्यस्तै होला, काङ्ग्रेसले टिकट नदिइसके पछाडि छुट्टै उठेर बागी जितेर अनि फेरि काङ्ग्रेसमा आएर मुख्यमन्त्री बन्नुभएको जस्तो लाग्छ क्या मलाई उहाँ चाहिँ। त्यो त्यही उहाँको त्यो पर्सनल्ली सुरेन्द्र पाण्डेको कारणले चाहिँ गण्डकी प्रदेश गण्डकी प्रदेश भएको कि उहाँ चाहिँ।
So again coming back to यो रिटको कुरामा चाहिँ रिट चाहिँ के के स्ट्यान्डिङमा थियो, कसरी प्रोसेस भयो त अगाडि?
हजुर, अनि त्यस पछाडि हामीलाई त विश्वास त थिएन दाइ हाम्रो रिट दर्ता होला भनेर होइन। अनि रिट पनि कस्तो
रिट पनि दर्ता हुने नहुने हुन्छ?
हुन्छ नि तपाईँको।
बेस्ड अन what, केले डिसाइड गर्छ?
त्यो चाहिँ तपाईँको अङ्ग पुग्नु पऱ्यो भन्ने कुरा हुन्छ क्या दाइ, मुद्दाको सबै अङ्ग पुगेको छ भने मात्रै त्यो दर्ता हुन्छ भन्ने कुरा हो होइन। जस्तो हाम्रो कुरामा यो संविधानको धारा 133को 1 हो दाइ, भनेको यो जुडिसियल रिभ्यू हो कि भनेको एउटा हुन्छ जुडिसियल एक्टिभिजम भनेको तपाईँको जस्तो यो एलजिबिटिआइक्यूको अधिकारहरू अरू अरू कुराहरूमा यो भयो होइन, तर जुन महिलाको सम्पत्तिको अधिकार चाहिँ तपाईँको जुडिसियल रिभ्यूबाट आयो कि भनेको हामीले के इस्टाब्लिस गर्न खोज्या हो भने नेपाली किसानहरूले गाँजा खेती गर्न नपाउनु चाहिँ यो असंवैधानिक हो भनेर क्लेम गर्न खोजेको थियो। अनि अब यो एकदमै हामी अब फर्स्ट इयरको, म first year law student, first year law student संवैधानिक इजलासमा मुद्दा हाल्न सक्छ भन्ने कुरा एकदमै त्यो ठुलै कुरा हो क्या दाइ। त्यो हाम्रो म अब जम्मा 23 वर्षको थिएँ त्यो बेला होइन, अनि अरू भाइहरू एकजना त 19 वर्षको शुद्ध थियो क्या मान्छे हामीसँग।
सिरियसली लियो कि लिएन फेरि त्यस्तो कुराहरू?
होइन,
एजले फरक पर्छ यस्तो कुरामा?
पर्दो रहेछ, तर कस्तो भने सुरुचोटि जाँदा दर्ता भएन हेर्नु। सुरुचोटि जाँदाखेरि चाहिँ अब हामीले सरहरूलाई त देखाएको थियो, यो मिलाउनुहोस्, यो मिलाउनुहोस्, यो मिलाउनुहोस्, यहाँनिर 133को 1 हाल्नुहोस्, संविधानसँग बाझिके भनेर लेख्नुहोस् भनेर पठाइदिनु भयो सुरु दिन। अनि अब भोलिपल्ट फेरि गयौँ, अनि भोलिपल्ट जाँदाखेरि चाहिँ कस्तो भन्नुहुन्छ भने त्यो यता फाँटवालाले दर्ता गरिदिनु भएन कि हाम्रो रिट चाहिँ तपाईँको रजिस्ट्रारकोमा पुग्यो कि। अनि रजिस्ट्रारले चाहिँ अब उहाँलाई राम्रो लागेछ क्या हो होइन, उहाँले दर्ता गरिदिनु भयो। अनि दर्ता गरिसके पछाडि पन्चिङ हान्न चाहिँ अलिकति तलमाथि भएको रहेछ क्या दाइ हाम्रो होइन। अनि तपाईँहरू रिसर्च त राम्रो गर्नुहुँदो रहेछ, पन्चिङ चाहिँ यसरी हान्ने भनेर पन्चिङ हान्न सिकाउनु भएको थियो क्या, त्यस्तो अनुभव भयो क्या सुरुचोटि। अनि अन्तरिम आदेश आएन दाइ। अन्तरिम आदेश भनेको चाहिँ यो पुरै फुल मुद्दा हुन्जेलसम्मको लागि चाहिँ किसानहरूलाई एरेस्ट नगर हो त्यस्तो खालको कुराहरू भनेको थियो क्या हामीले। अनि त्यो चाहिँ आएन। अनि लामो समय चल्यो दाइ भन्नाले 79 सालको चैतमा हाले, अब अस्ति भर्खर वैशाखको बिचमा तपाईँको फैसला भयो। अनि अब लिखित जवाब आउँछ क्या त भन्नाले दाइ हामीले रिट हाल्छौँ, रिट हालिसकेपछि अन्तरिम आदेशको लागि सुनवाई हुन्छ, अनि त्यस पछाडि कारण देखाउ आदेश भयो, सरकारलाई कारण सोध्यो अदालतले। अनि यो भनेको 5 जनाको बेन्च हो क्या दाइ, भनेको चिफ जस्टिस कम्पलसरी, अनि अरू भनेको यो संवैधानिक इजलास त्यस्तो हुन्छ कि योभन्दा ठुलो बेन्चै हुँदैन क्या दाइ अदालतमा। अनि त्यस पछाडि कारण देखाउ आदेश आयो। अनि त्यहाँमध्येको सबभन्दा इन्ट्रेस्टिङ तपाईँको लिखित जवाब हुन्छ नि, प्रधानमन्त्रीको कार्यालयले चाहिँ हामीलाई के भनेको छ नि, गाँजा नेपालको परम्परागतै हो भनेको छ कि, त्यसरी क्लेम गरेको छ। प्लस त्यसले फर्दर के क्लेम गरेको छ नि, गाँजाको आर्थिक लाभलाई पनि महत्त्व दिइन्थ्यो एक समयमा, अनि अहिलेसम्म पनि यसको चाहिँ डाँठ, बोक्रा, बिउ, पात भनेर लेख्दैछ क्या, जब कि पात इलिगल हो क्या दाइ, यो इलिगल कुरा नि प्रयोग हुन्छ भनेर लेख्दैछ क्या हामीलाई प्रधानमन्त्रीको कार्यालयको जवाबमा चाहिँ। अब त्यो रसमा लेख्यो होला केमा लेख्यो होला त्यो थाहा भएन, तर अहिले इलिगल भएकै कुरा पनि नेपालमा युज हुन्छ भनेर स्वयं प्रधानमन्त्रीको कार्यालयले क्लेम गरेको कि। अनि अब तारिक धेरै दाइयो दाइ, भनेको 3 वर्षमा 3-3 महिनामा चाहिँ एकचोटि 3-3 महिनामा पालो आउने हो कि। अनि पहिले पालो आएन भनौँ न, तपाईँको 15 नम्बर, 16 नम्बर, 20 नम्बर त्यस्तोमा परिदिने, हेर्न नभ्याइने भयो, भोलिपल्ट गएको छ, एउटा बोझ पनि भयो दाइ। भन्नाले अब हामीलाई त त्यो अब त्यो इनर्जेटिक ल स्टुडेन्ट हुन्छ नि दाइ, फर्स्ट इयर ल भर्खर भर्खर भने जस्तोवाला थियो दाइ। अनि सुरु सुरुमा त जोस थियो दाइ होइन, अनि तारिक पे तारिक, तारिक पे तारिक भने जस्तो हो क्या दाइ 3 वर्षसम्म। अनि जेनजी आन्दोलन पछाडि हो दाइ, सायद यो जेनजी आन्दोलन नभएको थियो भने अझै हामीले 1-1.5 वर्ष पर्खिनु पर्थ्यो होला जस्तो लाग्छ मलाई सुनवाई हुनलाई। अब यो संवैधानिक इजलासको छुट्टै पोर्टल लन्च भयो, अनि त्यो लन्च भइसकेपछि 3 महिनाभित्रमा पुरानो मुद्दाहरू सबै सकाउने भन्ने कुरा आयो अस्ति भर्खर, त्यस पछाडि हाम्रो सुनवाई भयो कि। अनि अब झन्नै कस्तो भने अब सुनवाईको जुन अस्ति त्यो सुनवाई भयो नि, त्यो दिन चाहिँ कस्तो भयो भन्नुहुन्छ भने तपाईँको हाम्रो लयर हुनुहुन्थ्यो डक्टर किशोर सापकोटा, भर्खर अहिले डक्टर भन्नुभयो होइन, उहाँ हुनुहुन्थ्यो, उहाँ चाइना जानुभएछ क्या। अब जब त्यो हाम्रो ब्याड लक भनौँ कि गुड लक भनौँ के भयो होइन, उहाँ चाइना पुग्नु भएछ, बाबु म त चाइना छु भन्नुभयो। अनि अब उहाँले त अब धकेल्नु त पऱ्यो नि त, बाबु तिमीले गरिहाल्छौ नि बोलिहाल्छौ नि भन्नुभयो, आफूलाई त अब डर लाग्यो दाइ। अब त्यो अब सोच्नु न, म तपाईँको म त न्यायपालिकाको लागि त धेरै फुच्चे हो नि भनेको न्यायपालिका नेपालको 80 वर्षको हिस्ट्री त्यसले ट्राभल गरेर आएपछि कि म भर्खर 26 वर्ष पुग्दैछु, त्यो पनि प्रधान न्यायाधीश र अरू 4 जना त्यहाँको वरिष्ठतम न्यायाधीशहरूको अगाडि अब बोल्नुपर्ने छ हेर्नु होइन।
हो।
अनि त्यस पछाडि अब किशोर सर हुनुहुन्छ छैन भनिसके पछाडि त त्यो अघिल्लो दिन त त्यो नियर टु डेथवाला एक्सपिरियन्स भयो भन्ने जस्तो हो क्या। त्यो एकदमै टफ कुरा हो दाइ, किनभने ल स्टुडेन्ट भएर संवैधानिक इजलासमा बहस गर्न सक्नु या बहस गर्न पाउनु भनेकै एउटा त्यो हो क्या। वकिल पनि भइसकेको छैन दाइ, म फाइनल इयर ल स्टुडेन्ट हो होइन। अनि त्यसबाट तर सपना श्रीमानले चाहिँ मलाई त्यो एक खालको त्यो दिनुभयो क्या। त्यो दिन सुरुमा एउटा क्वेसन सोध्नुभयो उहाँले, अनि क्वेसन सोधिसके पछाडि अब डर लाग्यो क्या दाइ। अब माथि त्यो पोडियम हुँदो रहेछ र म बच्या हो क्या भन्नाले तल तल खुट्टा चाहिँ लक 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 भइरहेको छ दाइ, अब अनुहार त काम्दैन नि त। अनि त्यो भयो। त्यस पछाडि जो सपना श्रीमानहरू सबै श्रीमानहरू पोजिटिभ दाइ, एकदमै पोजिटिभ के। उहाँहरूले भनिराख्नु भएको छ कि तपाईँको आफै भनिराख्नु भएको छ कि श्रीमानहरूले यहाँ 41वटा स्टेटमा अमेरिकाले लिगल गरिसकेको छ, पहिले नै हाम्रो पनि इन्टरनेसनल प्रेसरले इलिगल भएर रहेछ नि त। अब जब कि 1961मा ल आयो तपाईँको इन्टरनेसनल ल, हामीले त तर धेरै पछि 2044मा गएर तपाईँको लगभग 1985 त्यस्तै त्यस्तै टाइममा गएर हामीले इलिगल गराएर रहेछ। नेपाल त एकदम रिलक्टेन्ट रहेछ भने अनि सरकारी वकिल चाहिँ आउनुभएको थियो नि, असलमा लिगल गरिदिनु छ भने लिगल गरिदिनु न त भन्नुभयो क्या उहाँले होइन। अनि तर इन्ट्रेस्टिङ भयो। अनि त्यस पछाडि जस यसको उहाँहरूले चाहिँ मेडिकल पोइन्ट अफ भ्यू र इन्डस्ट्रियल पोइन्ट अफ भ्यू छ नि, उहाँहरूलाई कहाँनिर चाहिँ कुन कुराले चाहिँ छोयो जस्तो मलाई पर्सनली लाग्छ भन्नुहुन्छ भने यो सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रगको आर्टिकल 28 के दाइ। यसले चाहिँ के भन्छ भने तपाईँको यसको पात र फुललाई रेगुलेट गर्ने हो। कसैले यसको इन्डस्ट्रियल पर्पज वा हर्टिकल्चरल पर्पजको लागि खेती गरेको छ, फाइबर र सिडको लागि खेती गरेको छ भने यो कन्भेन्सन लागु नै हुँदैन भन्छ कि। अनि नेपालको तपाईँको कस्तो हो सिस्टम चाहिँ भन्नुहुन्छ भने नेपालको लभन्दा इन्टरनेसनल ल प्रिभेल गर्छ कि नेपालको लमाथि कि। अनि अब हाम्रो मुद्दामा इन्टरप्रेट हुँदै गर्दाखेरि सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रगको आर्टिकल 28 इन्टरप्रेट हुने हो कि। अनि त्यसले चाहिँ त हेर्नु भयो भने हुन्छ होइन, सिङ्गल कन्भेन्सनको आर्टिकल 28, त्यसले चाहिँ फाइबर र सिडको लागि गरिएको खेती चाहिँ यो कन्भेन्सनभित्र पर्दैन भन्छ कि।
एकचोटि भन्नु त, कुन चाहिँ?
Single Convention on Narcotic Drug भन्ने।
सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रग्सको कुन भन्नु भनेको तिमीले?
28, article 28।
Article 28, okay, ल उसले खोज्दै।
यहीँ छ जस्तो लाग्यो मलाई। फर्किनु है, Alchemia, Congress, Indian government, Indian government छैन, मैले हाल्दै रहेन छु क्या। हेर्नु त, Single Convention on Narcotic Drug।
उसले खोजिहाल्छ नि त। अनि सो केले के भन्छ त्यो?
त्यो त्यसको तिनवटा तपाईँको प्याराग्राफ छ कि। अनि एउटाले भनेको यसको फाइबर र सिडको कुरा गर्ने भयो, अनि यसको पातलाई चाहिँ गर्ने हो भन्छ कि। अनि त्यो एक्सक्लुसिभली क्यानाबिसको लागि छ कि त्यो हेर्न सक्यो भने अझ सजिलो हुन्थ्यो कि। त्यसको तिनवटा प्याराग्राफ छ सिङ्गल कन्भेन्सन नार्कोटिक ड्रग हो, त्यही टपकै यो भयो। अब यसको आर्टिकल 28 अनि कहिले इलिगलै, इभन यसको कमेन्ट्री निकालेको छ क्या। जस्तो कस्तो हुने रहेछ नि, यस्तो लको चाहिँ कमेन्ट्री निस्किया हुन्छ कि। अनि त्यसले के गर्छ भने यो आयुर्वेदिक र उनानी भन्ने एउटा रहेछ, उनानी कहाँको मलाई त थाहा भएन, तर यो भनेको चाहिँ यसको लागि कसैले खेती गरिरहेछ भने यो कन्भेन्सन लागु हुँदैन भन्ने क्लेम गर्छ कि कमेन्ट्रीले चाहिँ। सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रगको कमेन्ट्री छ त। ऊ आर्टिकल 28मा हेऱ्यो त, कन्ट्रोल अफ क्यानेबिस भन्ने छ नि। यी अब सुरुमै यहीँनिर ट्रिकी छ क्या त। फर्स्टमा हेर्नु है, "If a party permits the cultivation of the cannabis plant for the production of cannabis or cannabis resin" भन्यो नि। यो इफ भनेको त कन्डिसनल हो नि त। भन्नाले पर्मिट त दिन सक्ने रहेछ राज्यले त, खेती नै बन्द गराउनु पर्ने सिचुएसन त यसले त क्रिएट गरे होइन नि त। अनि त्यसबाट "It shall apply thereto the system of control as provided in Article 23." Article 23मा चाहिँ अफिम पप्पीलाई कसरी कन्ट्रोल गर्ने भनेर भनेको छ कि। अफिमको पनि त अब यो मेडिकल वर्ल्डमा त अफिम त दाइ तपाईँको यो तर डिफ्रेन्स रहेछ कि तपाईँको अफिम र गाजामा चाहिँ। अफिमले चाहिँ तपाईँको सेललाई जुन काटेर तपाईँको त्यो पेन किल गर्ने हो, तर त्यो यो चाहिँ गाँजा चाहिँ तपाईँको त्यो इन्डोक्यानाबिनोइड सिस्टमसँग घुलेर तपाईँको white blood cell, red blood सेलभित्र छिरेर अनि तपाईँलाई चाहिँ पेनबाट हटाउने हो कि। अनि दोस्रो हेर्नु यसको, "This convention shall not apply to the cultivation of cannabis plant exclusively for industrial purpose, fiber and seed or horticultural purpose" भन्यो कि। यो भनेको त अनि तल अब "The party shall adopt such measure as may be necessary to prevent the misuse of and illicit traffic in the leaves of the cannabis plant" भन्यो कि। आफ्टर अल यसको लिभ मात्रै, पात मात्रै, पात पनि अझ नभनौँ, यसको पातबाट जुन त्यो चोप हुन्छ नि, जसमा टिएचसी हुन्छ, त्यो मात्रै इलिगल हो कि हुन चाहिँ। अनि यो हामीलाई एउटा ठुलो तपाईँको यो इन्टरनेसनल प्रेसर, त्यो कारणले अब यो त हामीलाई त लगभग यो त नेपालमा थाहा नै छैन नि मेन स्ट्रिममा त दाइ यो।
सो जस्तो कि अब यहाँ आयो नि त, थिङ्स लाइक तिमीले भन्यो पत्ता पत्ताको पनि टिएचसी चाहिँ इलिगल हो भनेर। सो हाम्रो केसमा त वाइल्डली ग्रोन क्यानाबिस हो, हामीले त्यो कन्ट्रोल पनि गरेको छैन, छुट्याएको पनि छैन भनेपछि त टेक्निकल त सबै इलिगल हुन गयो नि, होइन र?
नेपालको त सबै गाँजा इलिगल हो। नेपालको हरेकै गाँजा इलिगल हो। त्यो फेडरल लबाट इलिगल हो, तर इन्टरनेसनल लबाट त होइन रहेछ भन्ने पनि हो क्या दाइ। अब यो इन्टरनेसनल ल प्रयोग गरेर त पाइयो होला नि त दाइ, फेरि भोलि अदालतमै यो खै कसैले अहिलेसम्म प्रयोग नगरेको कुरा हो कि।
जस्तो के के केसमा डिफ्रेन्ट छ र? जस्तै यो थर्डवालाले त स्ट्रिक्टली नै फेरि क्यानाबिस प्लान्ट भनेको ट्रेडिङ, युज, मिसयुजहरू इलिगल नै भनेर भन्दैछ नि, होइन र?
होइन, भन्नाले फर्स्टको सबभन्दा टपको सुरुमा आउँछ कि दाइ, भनेको 1, 2, 3 हुँदै जाने हो नि त। अनि फर्स्टमा "If a party permits the cultivation of cannabis plant" भन्यो कि, भनेको पर्मिट दिन पाउँछ भन्ने कुरा भयो, होइन? अब दोस्रो के भयो भने एक्सक्लुसिभली इन्डस्ट्रियल र हर्टिकल्चरल पर्पजलाई गरेको छ नि, यो कन्भेन्सनै लागु हुँदैन भन्छ।
सो बेसिकली यसले के भन्यो भनेपछि इलिगल पार, तर चाहिँ इफ पार्टीले पर्मिट गरेको छ भनेर भने चाहिँ
लिभ्सहरूलाई चाहिँ त चाहिँ रेगुलेट गर, रेगुलेटेड हो।
लिभ्सहरूलाई ए, रेगुलेट गर भनेर भन्छ। लिभ्स पनि इलिगल भनेको छैन र?
यहाँ हेर्नु न, "The party shall adopt such measures As may be necessary to prevent the misuse of and illicit traffic of भने, युज त भनेन नि त, मिसयुज गर्ने र तपाईँको इलिसिट ट्राफिक गर्ने, ओसार प्रसार यो भन्छ कि निकासी पैठारी बिक्री वितरण भने जस्तो भयो त्यो इलिसिट ट्राफिक भनेको चाहिँ। अनि मिसयुज भनेको त त्यही हो। अब मैले चाहिँ तपाईँको एडिक्सनको लागि मैले गाँजा खाइरहेको छु भने त्यो एडिक्सनमा खाने कुराको लागि चाहिँ कन्ट्रोल गर्नुपर्छ है स्टेट पार्टीले भन्न खोजेको हो कि दाइहरूले। त्यति हो, यो यही नै हो। त्यो एक्सक्लुसिभली क्यानाबिसको लागि लागु हुने भनेको चाहिँ यो हो कि। अब यसको टपमा फेरि डेफिनेसनमा पनि त्यही भन्छ, सेक्सन यो आर्टिकल 28 लागु हुन्छ है क्यानाबिसको कुरामा भनेर। यही मात्रै हो इन्टरनेसनल ल। अर्को एउटा तपाईँको साइकोट्रपिक सब्सटेन्स एक्ट भन्ने छ, त्यो कन्भेन्सन अन साइकोट्रपिक सब्सटेन्स भन्ने छ, तर त्यो चाहिँ अलिक साइकेडेलिक ड्रगहरूको लागि हो कि। यसको सेड्युलिङ हुन्छ क्या तलपट्टि, अनि अहिले त्यो सेड्युलिङबाट पनि हटाइसक्यो हो। अनि त्यो इभन कस्तो रहेछ भने यो तपाईँको ठ्याक्क 26 26, 26 र 27 भनौँ न, तपाईँ 53 सदस्य तपाईँको कमिटी रहेछ क्या त्यो बेलाको युएनको जुन कमिसन अन नार्कोटिक ड्रग हुन्छ नि। अनि नेपालले चाहिँ त्यो नेपाल लास्ट भोट हाले हो कि, नेपालले चाहिँ 26-26 भयो कि। अनि त्यो नेपाल जता पल्टिन्थ्यो त्यताबाट क्यानाबिस सेफ हुन्थ्यो क्या। अनि नेपालले चाहिँ तपाईँको योलाई लिगल गर्नुपर्छ। हो, डिसाइडिङ भोट हो नेपालको। तपाईँको यो 2019बाट सुरु भएर लामो चल्यो। हुन चाहिँ यो सबभन्दा सुरुमा क्यालिफोर्नियाको ठुलो रोल छ कि दाइ। जब इलिगल भयो क्यालिफोर्नियाले गरिदियो। त्यहाँ मैले एउटा मुद्दा पनि यहाँनिर छ, त्यो गोन्जालेस भर्सेस राइज भन्ने।
त्यो भन्नु चाहिँ
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो युएसमा चाहिँ कस्तो डिसिजन आउँछ भने त्यो उहाँ यतापट्टि छ हो, त्यो हो यो भयो नि यसमा चाहिँ
के हो खासमा यो के भयो त्यो?
यो भनेको चाहिँ तपाईँको क्यानेबिस जस्तो चार पाँचवटा क्यानेबिसको प्लान्ट कसैले रोपिरहेछ भने चाहिँ त्यो चाहिँ फेडरल लेभलको परेन भनिदियो कि अदालतले चाहिँ। भनेको कसैले मैले घरमा चाहिँ आफैलाई खानालाई होम ग्रोन चार पाँच बोट मैले रोपेको छु भने, मेडिकल्ली खानालाई रोपेको छु भने त्यो चाहिँ फेडरल लेभलको कन्ट्रोलमा आउँदैन, त्यो चाहिँ लोकल लेभलको कन्ट्रोलमा आउँछ भनेर। अब अमेरिकाको त फेडरल सिस्टमै एकदमै भास्ट छ नि त कतै।
सो लोकल लेभलले डिसाइड गर्ने भयो त्यसलाई के गर्ने भनेर।
हजुर। अनि त्यही भएर बिस्तारै बिस्तारै लोकल्ली लोकल्ली अमेरिकामा अब अहिले 41वटा मेडिकल्ली लिगल भयो कि। हो, यसरी आयो। अब यो भयो। अनि अर्को पनि केस छ तपाईँको, यो हेम्प प्रोडक्टहरू चाहिँ पर्दैन भन्नेवाला पनि छ कि, त्यही जुन त्यो सिबिडी टिएचसीवाला गेम छ नि, हो त्यहीवाला कुरा भएको छ कि दाइ। त्यस भनौँ न यो दुइटा केस एकदमै साइट गर्न सकिने छ। अनि तपाईँको ब्रिटेनमा पनि छ एउटा केस, त्यही ब्रिटेनमा चाहिँ मेडिकल क्यानेबिस रिलेटेड केस छ। अब यसको एउटा अहिले पछिल्लो समय चाहिँ हामीले त्यसमा काम पनि गरिरहेको छौँ। नेपालमा हामी चाहिँ नेपाल गाँजा सङ्घ दर्ता गर्न खोजेको क्या दाइ। यो दर्ता हुन्छ हुँदैन मलाई थाहा छैन होइन, हामीले ट्रेडको लागि गर्न खोजे होइन, तर यसको चाहिँ इन्डस्ट्रियल कुरा र यसको मेडिकल कुराको लागि चाहिँ एक्टिभिजमको लागि जस्तो उद्योग गर्ने उद्योग वाणिज्य सङ्घ छ र भोलिको दिनमा गाँजाको पनि कुनै एसोसिएसन हुनुपर्छ भनेर अहिले हामीले यो हेम्प एन्टरप्रेनरहरू हुन्छ नि, सबैलाई एक गरिरहेछौँ, एक्टिभिस्टहरूलाई एक गरिरहेछौँ, अनि एउटा एसोसिएसन दर्ता गर्ने प्रक्रियामा छौँ क्या अहिले चाहिँ हामी। अनि विश्वतिर पनि बाहिरतिर पनि यसरी नै गएको छ कि पहिले हो, पहिले मेडिकल्ली मान्छेहरू कन्डिसन भएको मान्छेहरू तपाईँको एक हुन्छ, अनि अब यसको हेम्पमा काम गर्ने मान्छेहरू एक हुने भयो, अनि उनीहरूले मुभमेन्ट गर्दै गर्दै ड्राइभ हुने हो क्या दाइ यो मुभमेन्ट।
सो ओभरअल जुन रिट तिमीले फाइल गर्यो, अलिकता भन्नु त भन्यो त्यहाँ के भयो भनेर, त्यसको आउटकम चाहिँ के छ त यो रिटको?
जस्तो कस्तो भने हाम्रो रिट चाहिँ तपाईँको निर्देशनात्मक आदेश आएको हो कि, भनेको यो चाहिँ एउटा तपाईँको नैतिक दबाब हो कि सरकारलाई, लिगल्ली नै तैँले यति वर्षभित्रमा कानुन बना भन्न खोजे होइन। अब हाम्रो रिट 100% हुबहु लागु हुने भने त्यो लागु भएको भोलिपल्टदेखि तपाईँको खेती गर्न पाइन्थ्यो क्या हो। त्यस्तो हाम्रो रिट चाहिँ एक्सट्रिममै थियो कि, भनेको यो परम्परागत किसानहरूलाई चाहिँ अब जति अहिले नै बेच्न पाउनु पऱ्यो किन भन्ने खालको थियो क्या। अनि त्यो भएर त्यो एस्पेक्टमा खारेज भयो होइन, किनभने त्यो माग्नु पनि पर्छ क्या दाइ भन्नाले। अब हुन पनि हो फेरि त्यो क्लेम होइन, नेपालमा गाँजा नेपालको परम्परागत हो भन्दाखेरि त नाइ भन्न सक्ने कोही मान्छे छ जस्तो मलाई लाग्दैन कि। अनि त्यही भएर चाहिँ अब यो खेती पनि गर्न पाउनु पऱ्यो, बिक्री वितरण गर्न पाउनु पऱ्यो, निकासी पैठारी गर्न पाउनु पऱ्यो, यो गर्न नपाएको कुरा चाहिँ असंवैधानिक छ, यो खारेज हुनु पऱ्यो भनेर हालेको थियो। अनि अलिक एक्सट्रिमै हुन्थ्यो। अदालतसँग आफैमा कानुन बनाउने अधिकार हुँदैन नि त नेपालको अदालतले हो।
बना भन्ने मात्र
एक्ज्याक्टली हो, त्यो भयो कि। जस्तो नेपालमा यो एकदमै रेयर आउने रहेछ कि दाइ अदालतमा यो निर्देशनात्मक आदेश भनेको चाहिँ अदालतले चाहिँ महसुस गरे हो कि यसमा एउटा यो लिगल भ्याक्युम क्रिएट भएको छ, यसमा ल बनाउनुपर्छ भनेर महसुस गरेर आदेश गरे हो कि निर्देशनात्मक।
तर यो त पहिलादेखि नै प्लेस थियो नि त्यसको लागि होइन, किनभने चाहिँ म लास्ट टाइम रिकेन्द्रजीहरूसँग कुरा गर्दाखेरि त्यतिखेर के भएको थियो भनेपछि आदेश अर केही बनाऊ रेगुलेट गर अर समथिङ भन्ने केही चाहिँ छोडिदिएको छ। त त्यसपछि जुन लज पोलिसिज बनाउनु पर्ने त्यसमा काम भएको छैन। सो टेक्निकल्ली इलिगल होइन, तर जस्ट because lodge बनेको छैन त्यो कारणले मात्र यसलाई चाहिँ भनौँ legal or control or whatever it is त्यो गर्न पाएको छैन भने त्यही स्टेटमा हो।
होइन, त्यो हाम्रो उहाँहरूको भन्दा उहाँहरूकोसँग हाम्रो म्याच हुने थियो भने हामी गएर हाल्दै हाल्दैन थियौँ क्या त। अब त्यो कुरामा हाम्रो बुझाइ के हो भने जस्तो पश्चिम नेपालमा आफै उम्रिने कुरा छ दाइ, त्यो त किसानहरूले त पाउँदैन नि त, त्यो त सीमित व्यापारीहरूको स्वार्थ पुरा हुने हो कि त्यसबाट दाइ। भन्नाले आफै उम्रिने जङ्गलको वन पैदावार हो त्यो त, आफै उम्रिने भनिसकेपछि त्यसलाई वन पैदावारको थ्रुबाट लिएर जानुपर्छ, सीमित मान्छेहरूले अनुमति पत्र पाउने भयो, एक्चुअल बेनिफिसियरी चाहिँ किसान हुनुपर्छ भन्ने कुरा थियो क्या हाम्रो चाहिँ। भन्नाले त्यो कुरा पनि इलिगल हो नि, किनकि कुनै एउटा प्रुफ छ त तपाईँको पश्चिम नेपालमा मात्रै गाँजा फल्छ भनेर। अब पश्चिम नेपालमा गाँजा पश्चिम नेपालमा मात्रै फल्छ भन्ने हो भने त अहिलेको मकवानपुरमा मान्छे पक्राउ खाँदैन थियो होला, तपाईँको धनकुटाको मान्छेहरू पक्राउ खाँदैन थियो होला। हो, यो कुरा चाहिँ हाम्रो त्यहाँनिर गएर डाइभर्स भयो। अनि प्लस के हो भने कति कुरामा चाहिँ अग्री हो भने अहिलेकै लबाट पनि रेगुलेट गर्न चाहिँ मिल्छ क्या दाइ। भन्नाले के भनेको छ भने तोकिएको त्यो जुन तोकिएको समयको मान्छेले चाहिँ तोकिएको लागु औषध तपाईँको उत्पादन गर्न पाउँछ भन्ने खालको छ कि। अनि त्यही कुरामा टेकेर गाँजालाई चाहिँ मेडिकल्ली चाहिँ अहिले नै लिगल गर्न सकिन्छ दाइ। मेडिकल्ली चाहिँ। अनि उहाँहरूको कुरा चाहिँ त्यही हो कि यो फङ्सनलेस ल भयो, यसमा चाहिँ कानुन बनाउनु पऱ्यो भनेर उहाँहरू जानुभएको। हामीले चाहिँ उहाँहरूले जुन कानुन फङ्सनलेस भयो भन्नुभयो त्यही कानुन असंवैधानिक हो भने हो क्या हामीले चाहिँ।
ए ओके।
त्यहाँनिर चाहिँ हाम्रो डिफ्रेन्स हो कि। अनि हाम्रो कुरामा चाहिँ के हो भने अब यसको एउटा ट्रेडिसनल पोइन्ट अफ भ्यू भयो, यसको ट्रेडिसनल पोइन्ट अफ भ्यू भयो, अनि यसको चाहिँ तपाईँको इन्डस्ट्रियल र मेडिकल पोइन्ट अफ भ्यू भयो, यो तिनटै पोइन्ट अफ भ्यूलाई मिक्स गरेर हाले हो क्या हामीले चाहिँ।
सो आदेश चाहिँ के आयो?
आदेश त लामो, नेपालमा अलिक स्लो हुन्छ दाइ, अहिले भनेको निर्देशनात्मक आदेश आयो भन्न सकिन्छ।
त्यो भनेको हो निर्देशनात्मक आदेश भने?
निर्देशनात्मक आदेश भनेको डिरेक्टिभ अर्डर हो क्या दाइ। भनेको यो नेपालमा नेपालको जुडिसियरीले धेरै कम प्र्याक्टिस गर्छ दाइ, किनभने यो भनेको चाहिँ स्वविवेक लगाएको हो क्या अदालतले। भनेको अहिलेसम्म कानुन छैन, कानुन बनाउनु पर्छ भनेर महसुस गरे हो कि। जस्तो महिलाको सम्पत्तिको अधिकार यसरी नै आयो, महिलाको सम्पत्तिको अधिकारमा पनि यस्तै खालको डिसिजन आएको हो कि। धेरै वर्षको 6 महिना 5 महिनामा एउटा आउँछ अरे क्या यो। भन्नाले अदालतले अब रेयर हुने रहेछ।
रेयर हो एकदमै।
अनि अस्ति अब हामीलाई त हुन्छ नि त आतुर, कहिले हेर्न पाइन्छ त्यो फैसला भन्ने छ होइन। अनि गइरहेको छौँ, अनि तपाईँ चिन्ता नलिनु, श्रीमानहरूले राम्रै मिहिनेत गर्नुहुन्छ, 2 महिना त घटिया पनि लाग्छ भन्नुहुन्थ्यो। अब रिकेन दाईहरूको 1 वर्ष भइसक्यो आएको छैन कि दाइ, रिकेन दाईहरूको 1 वर्ष भइसक्यो मुद्दा डिसाइड भएको, तर उहाँहरूको पूर्णपाठ आएको छैन क्या अहिलेसम्म। अनि त्यो अब पूर्णपाठ आइसके पछाडि ओभरअल थाहा होला। तर हाम्रो केसमा के हुन्छ भने त्यो भोलिको दिनमा जसरी महिलाको अधिकार सम्पत्तिको अधिकार ग्यारेन्टी गर्यो होइन, हो त्यसरी नै यो कुरा चाहिँ एड्रेस गर्छ कि भोलिको दिनमा ओभरअल गाँजाको जे लाग्छ नि अहिलेसम्मको सबै कुरा लेखिन्छ क्या दाइ। देख्न चाहिँ त्यो फलानु कानुनको अनुसारको त्यो फङ्सनलेस लमा ल बना भनेर आउँदैन क्या हाम्रोमा चाहिँ। हाम्रोमा चाहिँ यसको ओभरअल पोइन्ट अफ भ्यूमा के गर्दा चाहिँ ठिक होला भन्ने खालको कुरामा अदालतले बोल्ने हो क्या हाम्रो केसमा चाहिँ।
सो अदालतले एउटा भन्ने एउटा टोन सेट गरिदिन्छ कि अब यसलाई चाहिँ एज it is नै होइन, इलिगल नै पार्ने कि के भन्छ होइन, रेगुलेट गर अर डिक्रिमिनलाइज गर, समथिङ अलङ the lines त्यो भन्छ। त्यसको बेसिसमा चाहिँ पार्लियामेन्टबाट एक्ट हुनु पऱ्यो, लज बन्नु पऱ्यो, अनि मात्र कम्प्लिट हुन्छ भनेपछि अगेन एउटा पाटो कोर्टको बाँकी, कोर्ट कम्प्लिट भए पनि जुनको लागि कुरिरहेको छौँ, अर्को पाटो चाहिँ बाँकी नै हुन्छ फेरि।
अन्तिममा त्यो एक्जिक्युटिभ डिसिजन नभइकन हुँदैन त। अझ यो कुरामा त अब सुरक्षा संयन्त्रहरू चाहिन्छ, पार्लियामेन्टले पनि सक्ने कुरा होइन क्या यो। पार्लियामेन्ट पनि अब त अन्तिममा त सरकारको कन्ट्रोलमा हुन्छ नि त, एक हिसाबमा पार्लियामेन्टको मेजोरिटी सरकारको कन्ट्रोलमा हुन्छ। अनि अब त्यो मेजोरिटीले एक्सेप्ट गर्नु भनेको सरकारले एक्जिक्युटिभ डिसिजन लिनलाई तयार हुनु हो कि। अनि एकचोटि हाम्रो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षजी हुनुहुन्छ नि रवि लामिछाने, उहाँले केपी ओलीलाई देखाउँदै हुनुहुन्थ्यो नि त तपाईँको गाँजाको चिजहरू एक टाइममा। उहाँले त भन्नुभएको हो कि म एक महिनाभित्रमा यो चिजलाई म केही न केही गर्छु भनेर कृषि समितिमा उहाँ गृहमन्त्री हुँदाखेरि भन्नुभएको थियो कि, तर उहाँ एक महिना पनि टिक्नु भएन त्यो टाइममा होइन। तपाईँको उहाँले चाहिँ भन्नुभएको थियो कि तपाईँको आरजु राणा कृषि समितिको सभापति हुँदै गर्दा र रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ तपाईँको यो उहाँले समितिमा गएर म एक महिनाभित्रमा यसमा केही न केही डिसिजन लिन्छु, एउटा नियमावली भए पनि बनाउँछु भनेर बोल्नु नै भएको छ कि बोल्न चाहिँ। तर अब एउटा एक्जिक्युटिभ पुस चाहियो दाइ, त्यो एउटा आँट चाहियो कि तपाईँको ल म एपिएफ लगाउँछु आएर गाँजालाई चाहिँ तपाईँको रेगुलेट गर्छु भन्ने कुरामा चाहिँ आउनु पर्यो।
त्यो रियलिस्टिक होला त, त्यो होला र पोसिबल, कतिको पोसिबिलिटी देख्छौ?
म त पोसिबिलिटी देखेँ, यो प्रोग्रेसिभली तपाईँको लेजिस्लेसन हो कि दाइ। अन्त आफ्टर अल गऱ्यो संसारभरि नै एक टाइममा गएर चाहिँ मेडिकल्ली त हुन्छ नि त कमसेकम पनि। अनि सकिन्छ जस्तो लाग्छ। भन्नाले नेपाल पुलिसबाट पनि होला, तर नेपाल पुलिसको आफैमा धेरै दायित्वहरू छ, अरू हुन्छ नि सामाजिक सुरक्षा। मलाई चाहिँ के लाग्छ भने एपिएफ चाहिँ एउटा बेस्ट अप्सन हो कि गाँजाको कुरामा एपिएफ लगाएर तपाईँको लिगल गर्ने हो भने सकिन्छ दाइ। किनभने अब एपिएफको आफैमा हेर्नु न, यो प्यारामिलिट्री भने जस्तो भयो तपाईँको, न सेना भयो न पुलिस भयो, तपाईँको द्वन्द्वकालमा चाहिँ यो बनाएको हो कि एपिएफलाई चाहिँ यो 2058तिर बनाएको है। अब अहिले त छैन, नेपालमा सिभिल वार भइरहेको छैन। अनि नेपाल एपिएफलाई चाहिँ आर्म पुलिस फोर्सलाई चाहिँ युज गरेर मान्छेहरू पनि डराउँछ नि दाइ। पुलिसको जति डर छ त्योभन्दा अलिक बढी डर एपिएफको छ। अब आर्मीको त डर छोडिदिनु, त्यो त नेक्स्ट लेभलै छ होइन। अनि त्यो भइसके पछाडि एपिएफ लगाएर गर्ने भने सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने थाइल्यान्डको जस्तो चाहिँ हुनुहुन्न, यसमा त हामीले धेरै कुरा गरिसक्यौँ होइन।
म एकचोटि फेरि एकछिनमा थाइल्यान्डको फेरि केस ल्याउँछु, हामीले चाहिँ कसरी गर्ने कि उहाँ के गल्ती भएर हामी के गर्ने भने एकछिनमा कुरा ल्याउँछु। तर अगेन जुन यो डिक्रिमिनलाइजेसनको कुरामा छ, यो धेरै जस्तो युएसको मा चाहिँ केस आउँछ कि सो अहिले रिस्केड्युल भइसक्यो, अहिले डिक्रिमिनलाइज भइसक्यो, तर क्रिमिनलाइज भएको बेलामा जेल परेको मान्छेहरूलाई के हुन्छ भन्ने कुरा, that is another place जुन त्यो ठाउँ जुन चाहिँ हामी I think यहाँ पनि क्वेसन आउँछ भोलि गएर, किनभने जुन गोल छ मेडिकल पर्पजको लागि लिगलाइज गर्ने या भन्छ सर्टन एक्सवाइजीको लागि लिगलाइज गर्ने भनेर भनेपछि अलरेडी क्रिमिनल्ली चार्ज भइरहेको मान्छेहरूलाई के हुन्छ भन्ने कुरा पनि त्यो पनि क्वेसनमा आउँछ कि आउँदैन टाइम?
आउँछ, त्यो त आउँछ नि, किनभने अब अहिले अब त्यो टाइममा फेरि क्रिमिनल लले चाहिँ एउटा यो त्यो त्यो टाइमको क्राइम क्राइमै हुन्छ कि होइन भन्ने कुरा चाहिँ हो नै। तर अब आफैले लिगल गरिसके पछाडि कुनै एउटा राम्रो दिन पारेर कहिले गणतन्त्र दिवस होला, लोकतन्त्र दिवस होला, त्यो दिन आम माफी दिँदा भयो कि। अमेरिका पनि त्यही त गर्छ, उनीहरूले नि आम माफी दिने हो कि तिनीहरूलाई चाहिँ।
जो जो जेलमा पहिलादेखि परिरहेका छन् बिफोर रिक्लासिफिकेसन, उनीहरूलाई चाहिँ आम माफी मात्र, त्यो कम्प्लिटली छोड्ने भने त हुँदैन रहेछ त्यसो भए।
छोड्ने भन्ने त लिगली त मिलेन नि त, किनभने कानुनको दुइटा हुन्छ कि, एउटा कुरा के हुन्छ भने त्यो टाइममा इलिगल थियो भने त्यो जस्तो इभन अब यो सती प्रथा कुनै टाइममा लिगल थियो, पछि इलिगल भयो, छौपडी प्रथा भयो होइन। अब त्यो टाइममा चाहिँ जसले चाहिँ अब जस्तो छौपडी प्रथा इलिगल छ नि त है, अब कसैले चाहिँ आफ्नो घर परिवारको महिलालाई चाहिँ गएर चाहिँ गोठमा बस्न बाध्य बनाएको थियो भने तिनीहरूलाई अहिले चाहिँ तपाईँको पनिस हुन्छ हुँदैनन्, अहिले त पनिस हुन्छन्, तर त्यो टाइममा गर्ने मान्छेलाई के गर्ने भन्ने कुरा हुन्छ। त्यो भइसके पछाडि तर अब राज्यले चाह्यो भने त सक्छ दाइ।